बुद्ध भन्नुहुन्छ कि मान्छे जुनसुकै प्राणी जन्मेको एक सेकेन्डदेखि एक मिनट, एक दिन, महिना, वर्ष हुँदै 100 वर्षको उमेरसम्म पनि मनमा विचारहरू आउँछन्, मडारिन्छन्, अनेक सोचहरू आउँछन् र दिमाग अनि शरीरलाई दुःख दिने प्रयास गर्छन्। पुराना कुराहरू, तुलनाका कुराहरू, यो संसारका, दुनियाँका नीति नियम, तौर तरिका, मान्यता, विभिन्न बहाना, विभिन्न कारण देखाएर हाम्रो मनमा आइरहन्छन्। हामीले यसलाई जसरी योभन्दा अगाडि आएका विचारहरू पनि स्थायी थिएनन्, आए गए, त्यसै गरी अब आउने विचारहरू पनि त्यस्तै हुन्, आउँछन् जान्छन्। त्यो मनन गरेर विचारलाई आउन दिने र सजिलैसँग जान दिनको लागि आफ्नो श्वासलाई स्वाभाविक बनाउनको लागि हामीले आफ्नो पुरै ध्यान सास कसरी नाकभित्र, नाकको प्वालबाट भित्र कसरी आयो त्यसलाई गहन रूपमा विचार गर्ने अनि त्यसै गरी त्यसलाई बहुतै स्वाभाविक रूपमा, सजिलो रूपमा, हल्का रूपमा फेरि जान दिने यो प्रक्रिया निरन्तर मौन धारण गरेर 1 मिनट, 10 मिनट सकियो भने 1 घन्टा गर्न सकियो भने यसले हाम्रो विचारलाई, हाम्रो सोचाइलाई, मनलाई, दिमागलाई, शरीरलाई एकदमै नियन्त्रण गर्छ। यो प्रक्रियामा बारम्बार मन भड्किरहन्छ। हामी ध्यान सासमा लान खोज्छौँ, तर फेरि हाम्रो मनमा विचारहरू त्यही डर, भय, त्रासका विचारहरू फेरि आउन थाल्छन्, आगमन गर्छन्। त्यसलाई फेरि हामीले नआत्तिकन स्वाभाविक रूपमा त्यो श्वास आउँछ अनि त्यसै गरी सजिलैसँग जान्छ। त्यसलाई हामीले मनन गरेर फेरि धैर्य धारण गरेर विचारलाई आउन दिने, जान दिने, फेरि ध्यान हाम्रो नाकको प्वालभित्र कसरी आयो, तातो रूपमा आयो कि चिसो रूपमा आयो कि नाकको प्वालभित्र कता ठोकिएर गयो, त्यसमा पुरै मग्न हुने, ध्यान दिने। त्यसले हामीलाई सुरुवातमा केही समय अझै बढी मुस्किल जस्तो, परेसानी जस्तो, हैरानी जस्तो हुन्छ, तर बिस्तारै बानी पर्दै गएपछि हामी ती विचारहरू, ती सोचाइहरू, ती विभिन्न भविष्यप्रतिका डरहरू, कल्पना परिकल्पनाहरू सबै स्वाभाविक रूपमा कम हुँदै जान्छ र हामी बारम्बारको प्रयासले हाम्रो श्वासमा नियन्त्रण गर्दै जान थाल्छौँ। जति हाम्रो श्वास प्रश्वास नियन्त्रित रूपमा आउँछ र जान्छ, त्यति नै हाम्रो शरीर हल्का हुन्छ। त्यसले हाम्रो दिनभरिको सोच, दिनभरिको यात्रालाई हल्का, सहज, सरल र आनन्दित बनाउँदै जान्छ। त्यसैले यसलाई हामीले सुरुवातमा केही समय अलिकति मुस्किलै जस्तो तरिकाले यसलाई ग्रहण गर्दै जानुपर्छ र बिस्तारै हामीलाई बानी पर्दै गएपछि यो प्रक्रिया, यो ढङ्ग पछि आरामदायक, सजिलो, सरल र एकदमै पछि फलदायी हुन पुग्छ। तर यसको मुख्य कठिनाई भनेको बारम्बारको प्रयास पश्चात पनि सुरुवातका केही समयहरूमा मुस्किल जस्तो लाग्छ। दिमाग, मन अन्त भड्किन थाल्छ, सोचाइले फेरि हामीलाई नियन्त्रण गर्न थाल्छ, विचारले हामीलाई फेरि समस्या दिलाउने प्रयास गर्छ। तर हामी त्यस चिज, विचार, सोच आउन दिने, सजिलैसँग स्वाभाविक श्वास प्रश्वासबाट बाहिर फ्याँक्ने, जान दिने, फेरि केही समय आराम जस्तो, हल्का जस्तो हुन्छ, फेरि विचार, फेरि अनेक सोचहरू, फेरि डर, भय, फेरि चिन्ताले दिमागलाई, मनलाई फेरि आफ्नो बन्धनमा लिन खोज्छ। तर हामीले सोचाइलाई, विचारलाई त्यो वर्षौँदेखि, महिनौँदेखि, कैयौँ दिनदेखि, मिनेटौँदेखि आइराखेको एउटा स्वाभाविक प्रक्रिया हो। त्यो आउँछ अनि त्यो स्वाभाविक रूपमै जान्छ। त्यो सिलसिलालाई हामीले जारी जारी राखिरहनुपर्छ। फेरि श्वासमा नाकको प्वालभित्र हामीले ध्यान कसरी तातो चिसो, कसरी छिटो ढिला कसरी आएको छ, त्यसलाई पुरै रूपमा सम्पूर्ण ध्यान, मन मस्तिष्कको सम्पूर्ण ध्यान एकत्रित रूपमा श्वासमा केन्द्रित गर्नुपर्छ। अनि फेरि विचार सोच आउँछ, त्यसलाई स्वाभाविक रूपमा स्वाभाविक श्वास प्रश्वास प्रक्रियाद्वारा जान दिन्छ। यो सिलसिला चलिरहन्छ, चलिरहन्छ, चलिरहन्छ र हाम्रो मन बिस्तारै यो प्रक्रियाप्रति आकर्षित हुन्छ र एउटा बानी बस्न थाल्छ, यसको प्रतिफल महसुस हुन थाल्छ। अनि दिन प्रतिदिन आफ्नो मन भारीबाट हल्का भएको महसुस हुन्छ, शरीर हल्का भएको महसुस हुन्छ, ऊर्जा थपिएको महसुस हुन्छ अनि मन दिमाग सकारात्मक हुँदै जान्छ र यसले हाम्रो हरेक जीवनको यात्रालाई सजिलो, सरल, स्वाभाविक बनाउँदै जान थाल्छ र हामीले हाम्रो जीवनलाई, हाम्रो शरीरलाई, हाम्रो दिमागलाई, हाम्रो मनलाई सधैँ फुर्तिलो बनाउन सकिन्छ। धन्यवाद। बुद्धले मुकेशलाई यो प्रक्रिया बताउनुहुन्छ अनि यही प्रक्रिया बताउँदा बताउँदै पनि मुकेशले आफ्नो मन हल्का भएको महसुस गर्छ अनि ऊ आनन्दित हुन्छ।